सम्माननीय राष्ट्रपतिले नागरिकताको संवेदनशील विषयलाई समग्र रूपमा समाधान गर्नुपर्छ, समयमै समाधान गर्नुपर्छ भन्ने कुराको सन्देशलाई उपेक्षा गर्ने पाँच दलीय गठबन्धनले संसदभित्र होइन संसद बाहिरबाट उपेक्षा गर्ने जुन प्रकारको काम गर्यो त्यो गणतन्त्रमाथि प्रहार थियो भन्ने कुरालाई बुझ्नु जरुरी छ। गणतन्त्रको प्रतीक भनेको सम्माननीय राष्ट्रपति हो। राष्ट्रपतिका सन्देशहरूलाई उपेक्षा गर्ने पाँच दलीय गठबन्धन त्यसले राष्ट्रको हितको नेतृत्व गर्न सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
यति बेला हाम्रो विजय अभियानलाई रोक्नका लागि जुन प्रकारका षड्यन्त्रहरू भएका छन्, एउटा षड्यन्त्रका रूपमा नागरिकताको विषयलाई हाम्रो पार्टीका विरुद्धमा प्रयोग गर्ने हतियारका रूपमा प्रयोग गर्न खोजिएको छ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नागरिकताका सन्दर्भमा हाम्रो पार्टी सदैव स्पष्ट छ। नेपाली नागरिकहरूले नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ, यो नेकपा एमालेको मान्यता हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। जन्मसिद्ध नागरिकका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने कुराका सन्दर्भमा कमरेड केपी ओली प्रधानमन्त्री भएका बेला हामीले अध्यादेशका माध्यमबाट ती नागरिकहरू जसले नागरिकताको अधिकारबाट वञ्चित भएका थिए उनीहरूको हकलाई सुनिश्चित गर्नका लागि हामीले अध्यादेश जारी गरेका थियौँ। तर त्यो अध्यादेशलाई रोक्न खोज्नेहरू अहिले नेकपा एमाले नागरिकताका बारेमा अवरोध सिर्जना गरेको प्रचार गर्न खोज्दैछन्। यदि अध्यादेशलाई नरोकिएको भए नागरिकका सन्तानहरूले नागरिकता प्राप्त गर्थे भन्ने कुराको सुनिश्चितता हुन्थ्यो भन्ने कुरालाई सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सम्माननीय राष्ट्रपतिले नागरिकताको संवेदनशील विषयलाई समग्र रूपमा समाधान गर्नुपर्छ, समयमै समाधान गर्नुपर्छ भन्ने कुराको सन्देशलाई उपेक्षा गर्ने पाँच दलीय गठबन्धनले संसदभित्र होइन संसद बाहिरबाट उपेक्षा गर्ने जुन प्रकारको काम गर्यो त्यो गणतन्त्रमाथि प्रहार थियो भन्ने कुरालाई बुझ्नु जरुरी छ। गणतन्त्रको प्रतीक भनेको सम्माननीय राष्ट्रपति हो। राष्ट्रपतिका सन्देशहरूलाई उपेक्षा गर्ने पाँच दलीय गठबन्धन त्यसले राष्ट्रको हितको नेतृत्व गर्न सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। आज बहसको विषय के हो त भन्दाखेरि वैवाहिक अनुकृतको विषय हो। वैवाहिक अनुकृतका सन्दर्भमा हामीले के भनेका छौँ, हाम्रो मान्यता के हो त भन्दाखेरि हाम्रा नेपाली चेलीहरू विवाह भएर भारतमा जाँदाखेरि नागरिकता प्राप्त गर्नका लागि जति समय लाग्छ त्यति समयको प्रतीक्षा बाहिरबाट आउनेहरूले गर्न तयार हुनुपर्छ। या त हाम्रा चेलीहरूको हकको बारेमा बोल्न सक्नु पर्ने पाँच दलीय गठबन्धन, चेलीहरूको हकका बारेमा बोल्न नसक्ने पाँच दलीय गठबन्धन बाहिरबाट आउनेहरूका सन्दर्भमा उदार हुनुपर्छ भन्ने मान्यता राख्ने गर्छ। म पाँच दलीय गठबन्धनलाई सोध्न चाहन्छु, विवाहको लगत्तै नागरिकता दिने प्रचलन दक्षिण एसियामा कहाँ छ? पाँच दलीय गठबन्धनले बताओस्। छिमेकीहरूले के प्रबन्ध गरेका छन् त्यो प्रबन्धमा विमर्श गर्न नेकपा एमाले हरदम तयार छ। समान व्यवस्थाका पक्षमा नेकपा एमाले रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले कसैलाई नागरिकताबाट वञ्चित गर्न खोजेको होइन, समान अधिकारको समान व्यवस्थाको कुरा गर्न खोजेको, नेपाली चेलीहरूको हकको कुरा गर्न खोजेको, नेपाली चेलीहरूले जुन हक प्राप्त गर्न सकेका छैनन् अरूका लागि त्यो हक हुनुपर्छ भन्ने कुरा जुन पाँच दलीय गठबन्धनको मान्यता छ त्यो मान्यता असमानतामा आधारित मान्यता छ भन्ने नेकपा एमालेको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।